तिमीले अघि रिलिजन र डेटासँग रिलेटेड के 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 फिल्ड भन त तिमी?
Digital humanities.
So के हो त्यो भने?
ह्युम्यानिटिज भनेको मानविकी, आर्ट, यिनीहरू सबै कुरामा त्यसमा डिजिटल टुल युज गर्यो भने त्यो डिजिटल ह्युम्यानिटिज हुने भयो। अब जे पनि गर्नु मिल्यो, धेरै इन्ट्रेस्टिङ कुराहरू गर्न मिल्यो। जस्तै महाभारतमा सबभन्दा बढी चाहिँ कुन शब्द प्रयोग भएको रहेछ त्यो हुन्छ नि, त्यो त अब कसरी हेर्ने त? महाभारतलाई डिजिटाइज गरेर डिजिटल वर्ड काउन्ट गरेर सामान्य काम गर्ने बित्तिकै त्यो एउटा एकदम सिम्पल क्वेसन भयो। त्यो अहिले सिम्पल लाग्छ।
च्याट जिपिटी अहिले।
हुन्छ नि।
अहिले भनिदिन्छ।
हजारौँ शब्द भएको बेला मान्छेले म्यानुअली गर्ने बेला त्यो त एकदम हुन्छ नि क्यालकुलेसन इन्टेन्सिभ कुराहरू थियो। अहिले चाहिँ अब डिजिटल टुलहरू आएको भएर एकदम स्मुथली भइरहेको छ। सेन्टिमेन्ट एनालिसिस जस्तै अहिले त हुन्छ नि त, च्याट जिपिटीले भन्छ नि त, यो ह्याप्पी सेन्टेन्स हो कि स्याड सेन्टेन्स हो कि, त्यो एउटा मेटाफोर भयो होइन। त्यसरी नै अब त्यो पुरै बुकलाई पठाइदिएर त्यो बुकको चाहिँ ट्रेन्ड कसरी सिफ्ट भइरहेको रहेछ नपढेरै हजारवटा बुकको एकैचोटि चाहिँ यो राइटरको चाहिँ मानव 50वटा बुक छ भने यसमा चाहिँ मुड कसरी सिफ्ट भइरहेछ त बुकभरि, यो राइटरको राइटिङ स्टाइल, यो कुरा कति धेरै इन्ट्रेस्टिङ क्वेसनहरू सोध्नु मिल्छ नि त the moment you digitize text। अनि त्यो बाहेक अरू एलिमेन्ट पनि हुन्छ, फ्रम जिआइएस टुलहरू युज गर्नेदेखि लिएर एउटा डिजिटल ह्युम्यानिटिज प्रोजेक्ट सायद लाइडार बेस्ड पनि थियो। तर एकदम इन्ट्रेस्टिङ क्वेसनहरू सोध्न पाइयो सबै टुलहरू युज गरेर, तर ह्युम्यानिटिजको बारेमा। त्यो भएपछि डिजिटल ह्युम्यानिटिज भयो। त्यो चाहिँ मेरो इन्ट्रेस्टको फिल्ड थियो।
त्यो एउटा फिल्ड एज अ होल नै थियो होइन?
छ पनि।
सिम्स लाइक त्यो फिल्ड एज अ होल नै च्याट जिपिटीले सल्भ गरिरहेको छ जस्तो भएन त यो सबै क्वेसन्सको आन्सर्स त अहिले?
होइन, सबै त डिटेलमै त आउँदैन, किनभने हामीले यो मेटा लेभलको क्वेसन सोधिरहेको हो नि त। जस्तै बुकमा एउटा मुड के छ मात्रै त इन्ट्रेस्टेड होइन होला नि त। त्यो नोभलको केटा र केटीको लभ कसरी पर्यो, अथवा हुन्छ नि त्यसको ट्रेजेडी के छ, त्यसमा मेटाफोरहरू कसरी युज भएको छ।
त्यो पनि भन्छ होला त अहिले त।
त्यो कम्प्लिटली नै त कसरी भन्छ होला र? म जस्तै त्यो पढेको कुरा कसैले अरूले गरेको एनालिसिसमा कमेन्ट्री गर्छ अथवा त्यो पुरै टेक्स्टमा, त्यत्रो त टोकनै साइज पनि नहोला नि, हुन्छ नि मिलियन्स अफ उसको पनि। तर अब मलाई चाहिँ ह्युमनले चाहिँ केही न केही आफ्नो इन्ट्रिन्सिकली एड गर्छ लाग्छ। तर प्रब्लम चाहिँ भएको छ, जस्तै मेरो प्रोफेसरहरूले भनेअनुसार चाहिँ
थोरै
जस्तै मेरो प्रोफेसरहरूले मलाई भन् चाहिँ
अझ अलिकता अलिकता।
ठिक छ।
होइन, अलिकति सर सरी भन्नुभएको छ। ल, पर्फेक्ट पर्फेक्ट। माइक अघि छेउमा भएकोले के प्रोफेसरले के भन्नुभएको थियो अरे?
जस्तै ह्युम्यानिटिजको मेरो फिलोसफीको प्रोफेसरले मलाई भन्दै हुनुहुन्थ्यो, उहाँको चाहिँ जो पहिला डिपार्टमेन्ट थियो फिलोसफीको एकदम स्पेसलाइज्ड, त्यो क्लोज भएछ कि उहाँले पढेको उहाँको आल्मा माटर। अनि त्यसपछि चाहिँ धेरै ठाउँहरूमा अहिले चाहिँ डिजिटल ह्युम्यानिटिजको कारणले एक त टेक्निकल कुरामा चाहिँ एकदम फ्लड गेट फन्डिङ भयो, ह्युम्यानिटिज जस्तो इन्ट्रेस्टिङ कुराहरूमा चाहिँ कम कम हुँदै गइरहेछ फन्डिङ। त्यसमा पनि मेजोरिटी फन्डिङ अहिले डिजिटल ह्युम्यानिटिज प्रोजेक्टमै गइरहेछ। एआईको टुल बजवर्ड भएछ, हाइपवर्ड भएछ। अनि जो कोर ट्रेडिसनल ह्युम्यानिटिज गर्ने डिपार्टमेन्टहरू छ नि, त्यो एक त नयाँ जेनेरेसनको एक्सपर्टहरू पाइरहेको छैन, अनि त्यसमाथि पनि फन्डिङ सटडाउनले गर्दा क्लोजै भइरहेछ कि। अनि अलिकति स्याड कुरा जस्तो पनि लाग्छ मलाई, किनभनेपछि च्याट जिपिटीले हो जे हुन्छ नि एउटा टिपिकल मान्छेले बुझ्ने कुरा बुझ्छ, अथवा मलाई चाहिँ च्याट जिपिटी कसरी बुझ्छु भनेपछि हाम्रो इन्टरनेटको एभरेज हो कि हुन्छ नि, जसलाई चाहिँ हामीले बायस्ड गऱ्यौँ। सुरुमा आउने बित्तिकै त सबैलाई गाली गरिरहेको थियो नि त यो एआई टुल बोटहरूले, किनभने इन्टरनेटको एभरेज त त्यति राम्रो छैन, अलिकति डार्क, अलिकति हुन्छ नि अलिकति पेसिमिस्ट होला अथवा अलिकति गाली गर्ने होला, अलिकति भल्गर होला डिरेक्ट। अनि त्यसैले इन्टरनेटको तिनीहरूले च्याटबोट ट्रेन गर्ने बेला सुरु सुरुमा चाहिँ त्यस्तो थियो नि त, जेल ब्रेककै टुलहरू नै त्यही गरिरहेको थियो, किनभने यिनीहरूले त जबरजस्ती पोइलाइट गर्नु खोजेको। इन्टरनेटको एभरेज लिएर त्यसलाई बायस्ड गरिदिएको अलि एउटा तरिकाले बोल्नको लागि, त्यो सबै कुराहरू गरेको। अनि तर त्यो बाहेक त इन्हेरेन्टली त एभरेज हो, तर एभरेज छ भने त एक्सपर्ट होला नि त। तपाईँले र मैले हुन्छ नि एभरेज मान्छेले लेख्ने कविता र हुन्छ नि पर्फेक्ट हुन्छ नि पोएटले लेख्ने कविता छन्दमा अथवा अरूमा अथवा त्यसमा चाहिँ फरक पर्छ। त्यसैले ह्युम्यानिटिज अझै पनि एकदमै हुन्छ नि कि महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ मलाई पर्सनली चाहिँ। म एडमायर पनि गर्छु कि हामीहरूकोमा चाहिँ बायसेस छ। जस्तो नेपाली समाजमा त पढ्ने बित्तिकै सुरुमा के पढ्ने मान्छे कि डाक्टर कि इन्जिनियर, होइन भने टेक्निकल अथवा केही न केही नन टेक्निकल कुरा जो चाहिँ मूलभूत रूपमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुराहरू हुन्, त्यसमा चाहिँ हुन्छ नि त्यति फोकस थिएन सोसाइटी लेभलमा। त्यसैले हामीलाई चाहिँ जस्तो के मेजर हो भन्यो भने डेटा साइन्स, एआई हुन्छ नि, म्याथमेटिक्स, फिजिक्स इन्ट्रेस्टिङ लाग्छ हुन्छ नि, इन्जिनियरिङ, नेपालको केसमा त सिभिल इन्जिनियरिङ हुन्छ नि। तर खास फिलोसफी मेजर पढ्ने मान्छेहरू पनि जुन जो मैले भेटेको छु एकदम इन्टेन्सली हामीले सोच्दै नसोच्ने तरिकाले पनि प्रश्नहरू सोध्दैन हुन्छ कि त्यो सबै ट्रेनिङ त रेप्लिकेट गर्दैन यो एआई मोडलले।
त्यही भएर अझै पनि छ त्यस्तो कुरा सोच्ने मान्छेको।
या, मैले चाहिँ कुन कन्टेक्समा भन्न खोजेको भनेपछि, किनभने यो कपाल अफ इयर्समै हामीले जुन प्रोग्रेस देख्यौँ विथ एआई, होइन? या आर्टिस्टिक कुराहरू यिनीहरू मेबी सब्जेक्टिभ कुराहरूमा पर्छ। सब्जेक्टिभिटी डेभलप हुनलाई टाइम लाग्छ होला, त्यो टेस्ट डेभलप हुनलाई टाइम लाग्छ होला, तर अब्जेक्टिभ कुरामा त it's like 99 point crazy amount of accuracy achieve गरिसक्यो, होइन? इन टर्म्स अफ लिट्रेचर पनि I don't think it's average, एभरेजभन्दा त खत्रै छ, होइन? सो I understand अहिले if let's say there is a philosopher जसले आउट अफ 100 उसले 99.9मा सोचिरहेको छ भने एआई त्यहाँ पुगेको छैन, तर 90 92को अराउन्डमा चाहिँ छ होला कि अहिले। अनि त्यो इन्क्रिजिङली बेटर हुँदै जान्छ। मैले भन्नु खोजेको लाइक त्यो ट्रेजेक्टरी जहाँ गर्छ, आम not saying कि I prefer AI. मलाई पनि I believe like certain things त्यो अटोमेटेड हुनु हुँदैन। र तर रिगार्डलेस अफ that society त्यो अटोमेटेड बाटोमै जान्छ र गइरहेको छ र जानेवाला पनि छ। र तर त्यो यस्तो प्याटर्न भएर गइदिन्छ कि नन अटोमेटेड थिङहरू, म्यानुअल थिङहरू, त्यसको भ्याल्यु चाहिँ बढेर जान्छ कि सोसाइटी जान्छ, त्यहीँतिर जान्छ। तर समन जसले प्रिजर्भ गर्छ त्यो, like anything with art, anything with furniture हेर, आर्किटेक्चरहरू हेर, राइट now हामीले मन पर्ने, जब कि सोसाइटी it's more सिम्पलिस्टिकमा गएर छ, मिनिमलिस्टिक डिजाइनहरूमा गइरहेछ। अनि त्यही बेलामा त त्यो कुराहरूको भ्याल्यु छ नि त, जुन मेबी 100 वर्ष, 200 वर्ष अगाडि, हामी यो धेरै वर्ष अगाडि हिँड्दाखेरि पाटन दरबार स्क्वायर हिँड्यो भने त्यसको भ्याल्यु हुन्थेन होला कि। सो सोसाइटी त्यहाँतिर जान्छ। त्यो फिलोसफीदेखि लिएर अरू सबै क्रिएटिभ कामहरू पनि एआईले बेटर गर्छ होला। It will be automated, it shouldn't be, I agree, तर it will be regardless. तर त्यो अथेन्टिसिटी जसले मेन्टेन गर्छन् या गर्छ, त्यो पछि यति रेयर हुन्छ कि त्यो भ्यालुएबल भएर जान्छ, किन मोस्ट पिपलले चाहिँ त्यो टुल्समा डिपेन्डेन्ट हुँदा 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 त्यो लजिकल क्यापेसिटी नै गुमाएर पनि जान्छन् कि with that process. Does that make sense?
अलिकति दाइ। So a ton of thing to unpack त्यो सबै उसमा, तर मलाई लागेको म इन्ट्रेस्टिङ कमेन्टहरू भन्छु। जस्तै मलाई एकदम मन परेको, लास्ट इयरमा एकदम फेमस भएको शब्द के थियो? एआई स्लप हुन्छ नि। It is really good at generating believable text, जस्तै च्याट जिपिटीले, not accurate information, किनभने ऊ ट्रेन पनि त्यसमा भएको होइन। अनि ह्युमन ल्याङ्ग्वेजको मोस्ट कुराहरू कुन जुनसुकै सेन्टेन्स बनाउनुहोस् हुन्छ नि, ऱ्यान्डमली सोच्दाखेरि पनि धेरै कुराहरू कि गफ हुन्छन् कि हुन्छ नि, अलिकति चाहिँ पूर्ण सत्य हुँदैन, सत्यको मिश्रित कुराहरू नै हो नि त कथा भन्नेदेखि लिएर यी सबै कुराहरू। त्यसैले they are very good at finding believable text हुन्छ नि, त्यो बनाउन, जेनेरेट गर्न। तर इसेन्सियल हामीलाई क्रिटिकल लागेको कुराहरू त अटोमेट गर्न नसक्ने कुराहरू पनि टन्नै छ। अनि त्यो 90-92%मा नि पुगेको छैन जस्तो मलाई किन लाग्छ भनेपछि उनीहरूको क्यापासिटी एट लो ल्याङ्ग्वेज, किनभने इन्ट्रेन्सिक एआई चाहिँ म दुई धारहरू हुन्छ मान्छेहरूको, होइन? एउटा धारको मान्छेहरूले के भन्नुहुन्छ भने केही पनि होइन, हाइप भएको प्रिडिक्टिभ एल्गोरिदम मात्रै हो भन्ने, पर्टिकुलरली जेनेरेटिभ एआईको टेक्स्ट बेस्ड जेनेरेटिभ एआई मोडलहरू। अर्कोले के भन्नुहुन्छ भने चाहिँ होइन, एकदम हुन्छ नि नियर ह्युमन लेभल इन्टेलिजेन्समा छ। मलाई चाहिँ त्यो दुइटै होइन जस्तो लाग्छ। हुन्छ नि, प्रिडिक्टिभ टेक्स्ट मात्रै होइन, किनभने त्यसले एकदम इन्ट्रेस्टिङ खालको प्रब्लमहरू सल्भ गरेको छ। यस्तो खालको इमर्जेन्ट बिहेभियरहरू देखिएको छ कि जो चाहिँ प्रिडिक्टिभ मोड भन्छ नि, त्यो एउटा टेक्स्ट मात्रै प्रिडिक्ट गरिरहेको छैन, उसले नलेजलाई समातेर त्यसलाई कुनै तरिकाले एभरेज गरिरहेछ, जो हामीलाई थाहा छैन, किनभने हामीले उनीहरूको त्यो स्पेसै बुझ्न सक्दैन जुन स्पेसमा उसले नलेज राखिरहेछ। अनि त्यो एक मोडलबाट अर्को मोडलमा फरक परिदिन्छ फेरि। अनि त्यसैले चाहिँ त्यसले केही त लर्न गरिरहेछ, तर त्यसको learning is not exact as our learning. त्यसैले उसको growth trajectory won't be as our growth trajectory. अनि अन टप अफ that जे जे यिनीहरूले चाहिँ अहिले हामीलाई गर्छ जस्तो लाग्छ नि 3 वर्ष 4 वर्षको जम्पमा, तर नगरेर स्ट्याग्नेन्ट भइदिनु पनि सक्छ कि हुन्छ नि। It can be good at
जुन जुन ट्रेजेक्टरीमा अहिले आयो, त्यो यस्तो भयो भने now it's a tipping point kind of
tipping point, अनि स्टेबलाइज हुन सक्छ अथवा त्यसले भ्यालु एड गर्न नसक्छ, जस्तै गर्न नसक्छ। जस्तै इक्जाम्पलको लागि च्याट जिपिटीले 2 महिना जस्तै जतिखेर आउने बित्तिकै कुनै पनि मोडलले इमेलै राम्ररी लेख्न सक्थेन। GPT 3.5ले डिसेन्टली राम्रो इमेल लेख्थ्यो। GPT 4ले लेख्ने इमेल हेर्नु, 4.5ले लेख्ने इमेल हेर्नु, 5ले लेख्ने इमेल हेर्नु, 5.2ले लेख्ने इमेल हेर्नु। यदि हाम्रो एन्ड गोल भ्यालु एक्सट्र्याक्सन इमेलबाट हो भने त 3.5मा इन्सेन हाई थियो, 4, 4.5सम्म डिसेन्ट थियो मानौँ, अथवा 5मा आयौँ, 5, 5.1, 5.2, उस्तै सामान्य इमेल हुन्छ नि, मलाई खाना खान जान्छ भन्ने त्यो जो नर्मल कामहरू हो, त्यसमा चाहिँ त्यो त्यस्तो हाई इन्क्रिमेन्टल फ्याक्टर हुन्न। अब जति पनि यो एआई साइकलमा हाइप गर्नुपर्ने मान्छेहरू छ, सबैले भनिराखेको चाहिँ we'll invent a new science using this हुन्छ नि, new information system, new knowledge system using this भन्ने छ। त्यो त अहिलेसम्म नि भएको छैन।
अहिले त हामीले थाहा पाएकै कुरालाई रिप्याकेज गरेर भनिरहेछ भनेपछि त्यो त एकदम ठुलो जम्प हो, हुन्छ नि, नलेज जेनेरेसनको आउट अफ ब्लू हुन्छ नि। समराइजेसनबाट हुने खालको नलेज सिन्थेसिस र जेनेरेसन गरिरहेछ, तर आउट अफ ब्लू के सोचिरहेछ भन्ने कुरामा चाहिँ हाइप गर्नलाई त उनीहरूलाई, किनभने यो प्रडक्ट सेल गर्नु छ, त्यही अनुसारले यिनीहरूको सबै सिस्टम चलेको छ, त्यो त गर्ने भयो। तर त्यति त्यो लेभलमा पनि पुगिसकेको छैन जस्तो लाग्छ कि अझ त्यो लेभलमा पुग्छ सक्छ कि सक्दैन पनि मलाई पत्यार लाग्दैन, किनभने अहिलेको जुन यो ट्रान्सफर्मर बेस्ड मोडल छ, लाइक यसको डिजाइनले गर्दा नै हुन्छ नि त्यो खालको नलेज जेनेरेसनमा जान्न जस्तो लाग्छ कि। किनभने हामीहरू ह्युमन बेस्ड सिस्टमहरू सबै रिइन्फोर्समेन्ट बेस्ड सिस्टममा हो, एक्टिभ रिइन्फोर्समेन्ट बेस्ड सिस्टम्सहरूमा हो, किनभने हामीले गरिरहेको हरेकचोटि फिडब्याक लिइरहेछ, त्यहीबाट लर्न गरिरहेछ। अनि तर यो मोडलहरू त कस्तो छ, जस्तै 5.2 भन्नुभयो हो, सबै इन्फर्मेसनमा ट्रेन गर्यो, पेटाबाइट एन्ड पेटाबाइट अफ इन्फर्मेसनलाई एकदम मर्ज डाउन गर्यो, नयाँ खालको इन्साइट, नयाँ खालको प्याटर्न ड्रोइङहरू चाहिँ गर्यो, तर त्यसपछि त रोकियो। त्यसपछि you have to train a new model अनि you have to scribe हुन्छ नि, अप्टिमाइज भइरहेछ नि कि कम्प्लिट प्रोसेसहरू त्यो हरेकचोटि हामीले च्याट जिपिटीसित बोलेको कुराले त्यो रिट्रेन भइरहेको छैन कि। जस्तै कि तर तपाईँ र म त कुनै कन्भर्सेसनले लाइक हुन्छ नि रिइन्फोर्स हुन्छौँ। त्यसैले यदि एजिआईको पाथ गयो भने पनि मेरो पर्सनल बिलिफ चाहिँ त्यो रिइन्फोर्समेन्ट बेस्ड सिस्टम्सहरूबाट हुन्छ, न कि अहिलेको एकदम ऱ्याडिकली इन्ट्रेस्टिङ लागेको ट्रान्सफर्मर बेस्ड सिस्टम। त्यसको युटिलिटी छ, युटिलिटी भएर त्यत्रो भ्यालु जेनेरेट भइरहेछ होइन, अनि हाइप जेनेरेट भइरहेछ। तर अहिलेको जुन सिस्टम बनेको छ त्यो नलेजलाई रिफ्रेस गर्न, समराइज गर्न इम्पोर्टेन्ट छ, तर आउट अफ ब्लू नयाँ केही सिक्छ कि भनेर त्यसको लागि चाहिँ एउटा इन्ट्रेस्टिङ थट एक्सपेरिमेन्ट छ दाइ, सुन्नुहुन्छ? जस्तै के छ भनेपछि यो मान्छेहरूले एआईको फिल्डमा सोध्ने त्यो एक्युरेट त भन्न मिल्दैन होइन, त्योभन्दा धेरै बढी नुवान्सेस छ, तर मेटाफोरहरूले कुरा बुझ्न हेल्प गर्छ कि। जस्तै त्यसलाई चाहिँ चाइना म्यान इक्जाम्पल भन्छ, किनभने सम्झिनुहोस् कि कुनै चिनबाट आएको मान्छे छ अनि उसलाई म्यान्ड्रिन टु इङ्ग्लिस डिक्सनरी दिएको छ भन्छ नि, इङ्ग्लिसमा ठ्याक्कै यो शब्दलाई कसरी भन्ने म्यान्ड्रिनबाट अथवा चाइनिजबाट। अनि कोही मान्छेले चाहिँ उसलाई हरेक दिन एक पेज दिन्छ, अनि त्यसपछि चाहिँ अरू सबै कुराहरूलाई चाहिँ इग्नोर गरिदिउँ भन्छ नि, के खान्छ, के गर्छ, के बस्छ, मसिन जस्तो सोचिदिउँ होइन। उसले चाहिँ ठ्याक्कै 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 म्यान्ड्रिन शब्द टिप्यो, अनि त्यो शब्दको इक्वल चाहिँ उसले के अरे इङ्ग्लिसमा गर्यो, अथवा यस्तो राम्रो डिक्सनरी छ कि जसले चाहिँ फ्रेजेसहरू नै दिइदिन्छ, ल्याङ्ग्वेजको सट्टा अथवा सेन्टेन्सहरू नै दिइदिन्छ, तर उसलाई दुइटै भाषाको चाहिँ त्यो नलेज म्यापिङ छैन होइन। अब उसले चाहिँ 200 वर्ष त्यो गरिराखे पनि यदि अरू केही पनि गरेन, सिन्थेसिस गरेन, पज गरेन, फिडब्याक लिएन, किनभने त्यो मान्छेले भन्दैन कि एकुरेट छ कि रङ छ, अनि बाहिर चाहिँ फुल एकुरेट आइरहेछ भनेपछि अब कसरी भन्ने कि यो मान्छेले साँच्चीकै भाषा सिक्यो होइन, या त फेक गरिरहेछ, या त यो प्रोसेसले नै कहिले सिकाउँदैन, त्यो हामीलाई केही पनि थाहा हुँदैन नि त, अल ब्ल्याक बक्स्ड।
सो जस्तो कि च्याट जिपिटीकै केसमा एट टाइम्स उनीहरूले हाम्रो डेटा पनि युज गर्छ रिट्रेन गर्नलाई, जस्तै भोइसको कन्टेक्समा उसले हाम्रो भोइस युज गर्छ उसलाई सिस्टमलाई रिट्रेन गर्नलाई। So it is kind of like एउटा फिडब्याक लिने त एउटा लुप छ त्यो।
त्यो हजुर, त्यो ट्रेनिङमा अथवा अर्को त्यो ट्रेनिङको प्रोसेसमा मैले भनेको रिइन्फोर्समेन्ट सिस्टम्सहरू चाहिँ कस्तो भनेपछि डे टु डे, जस्तै हजुर र मैले चाहिँ बोलिराख्ने बेला नै उनीहरूले चाहिँ के गर्नु भने चाहिँ बोलेको सबै कुरा जम्मा गरेर राख्यो, अनि नयाँ मोडललाई त्यसको उनीहरूको चाहिँ माथिको मास्कलाई कहिलेकाहीँ त मोडल मात्रै पनि होइन कि मोडलले दिने रेस्पोन्सको टोन चेन्ज गर्नको लागि बढी युज हुने भयो नि त। उसको इन्टरनल नलेज सिस्टम भन्दा पनि उसले हामीसित कसरी बोलिरहेछ, कम्पनीहरूलाई त त्यो बढी कन्सर्नको कुरा हो नि त उनीहरूको इनहेरेन्ट लर्निङ भन्दा। त्यसैले हाम्रो डेटा चाहिँ सबैको कलेक्ट गर्छ, यिनीहरू डेटा होल्डर नै हो, किनभने अहिले डेटा बेस्ड इकोनोमी नै छ। पेट्रोललाई चाहिँ डेटा बेस्ड इकोनोमीले सरपास गर्ने बेला चाहिँ एकदम ठुलो न्युज आएको थियो कि 2015-16तिर, जसले चाहिँ पेट्रोलियम भन्दा चाहिँ डेटा भ्यालुएबल रिसोर्सेस भयो भन्ने हो।
मलाई याद छ।
त्यसैले डेटा कलेक्ट गर्न खोज्छ, तर उनीहरूले रियल टाइममा त्यो लर्न गरिरहेको होइन कि जम्मा गरिरहेछ, अर्को मोडललाई रिट्युन गर्नु छ, उसले बोल्ने कसरी त्यो हुन्छ नि लाई चाहिँ अलिकति त्यो मलमपट्टि लगाएको जस्तो इन्टर्नलले केही पनि ट्रान्सफर्मेसन ल्याउन्न कि।
एक्जिस्टिङ सिस्टमलाई खासै ट्रेन गरेको So what about like next system आउँदाखेरि त्यो त अलिकति इम्प्रुभ हुन्छ होला फिडब्याक लिएर?
अथवा नेक्स्ट सिस्टम भन्दा पनि जस्तै एआइएमएलको त एकदम इन्ट्रेस्टिङ छ कि 70s 80sमा कहिलेकाहीँ अर्ली 90sमा बुढाहरूले यो सबै कुराहरू चाहिँ अनि थ्योराइज गर्नुभएको थियो कि। अनि त्यसपछि चाहिँ हुन्छ नि जो जो साइन्टिस्टहरू हुन्थ्यो कम्प्युटर साइन्स फिल्डको हुन्छ नि, अनि हजुरबाहरू हजुरआमाहरू, अब हाम्रो त हजुरबा हजुरआमा कि बा आमाको जेनेरेसनको, उहाँहरूले चाहिँ यो पेपरमा चाहिँ हुन्छ नि अहिलेको जो सिएनएन मोडलहरू अथवा यो थ्योरीमा चाहिँ उनीहरूले पहिल्यै क्यालकुलेट गरिसकेको थियो कि सबै म्याथ, तर प्रब्लम चाहिँ स्केलको थियो।
त्यत्रो कम्प्युटिङ पावरै थिएन क्या हामीहरूसित। अनि जसरी कम्प्युटिङ पावर चाहिँ यो मोर्स लले गर्दा डबल हुँदै गयो, यस्तो ट्रिपिङ के अरे यस्तो पोइन्ट आयो कि, यस्तो टिपिङ पोइन्ट आयो कि अब चाहिँ त्यो एकदम कम्प्लिकेटेड मोडलहरू रिट्रेन गर्नुपर्ने। कोही कोही मान्छेले त, मलाई एकजना प्रोफेसरले भन्नुहुन्थ्यो, पहिला पहिला चाहिँ एआइएमएल गर्न खोज्यो भनेर 90sतिर यो मान्छेले करियर सुसाइड गर्यो।
के गर्नु खोज्यो?
एआइएमएल के अरे artificial intelligence machine learning based रिसर्चहरू गर्न खोज्यो भने त्यो चाहिँ एकदम हुन्छ नि एकदम प्यासनेट भएको अथवा कोही मान्छे चाहिँ हुन्छ नि अलिकति साइडमा बसेर इन्ट्रेस्ट भएकोले गर्ने, एकदम कोर एआइएमएलको पुरा थ्योरी म चाहिँ हुन्छ नि एआई सिस्टम्सहरू बनाउँछु भन्ने सोचिरहेको छ भने चाहिँ त्यो मान्छेले करियर सुसाइड गर्यो भन्ने खालको कुराहरू हुन्थ्यो अरे कि।
त्यो फिल्डहरूतिर।
अनि जतिखेर स्केल आउने बित्तिकै एकदमै के अरे एकदमै इन्ट्रेस्टिङ इमर्जेन्ट प्रपर्टिजहरू आउनु थाल्यो कि। अनि हुन्छ नि जस्तै यो ट्रान्सफर्मरकै कुरा गर्ने भने पनि फन्डामेन्टली गर्ने बेला होइन यसरी पनि हुन्छ होला र जस्तो लाग्छ कि। अनि तर स्केलै यति धेरै छ, यति ह्युज लाइक क्वान्टिटीमा इन्फर्मेसनलाई हामीले चाहिँ प्याटर्न जेनेरेट गर्न खोजिरहेछौँ कि काम गरिरहेछ कि एक्ज्याक्टली कसरी गरिरहेछ कसैलाई पनि थाहा छैन। त्यसको अन्डरलाइङ प्रिन्सिपल थाहा छ फेरि, तर एक्ज्याक्टली के कम्बिनेसनमा भइरहेछ कसैलाई थाहा छैन। त्यसैले ब्ल्याक बक्स मोडलहरू भन्छ कि यस्तोलाई इन्टरप्रिटेसन नै गर्न सकिन्न।